रविजी यता एउटा क्वेसन सोध्न चाहेँ मैले तपाईँलाई।
कुलमान घिसिङज्यू, प्रचण्डको आवाज नबोल्नुहोस्।
रविजी,
जुन कुरा प्रधानमन्त्रीले भन्नुहुँदैछ त्यही आदेश मानेर हिँड्नुहोस्। कल कारखाना चल्न दिनुहोस्, राज्यले बिस्तारै कल असुली गर्छ, नेपाली जनताले रोजगारी पाउनेछन्। र प्रचण्ड आतङ्कवादी भन्छ भित्र पसेर, साँच्चीकै आतङ्कवादी हो क्या हो? ओलीको चाहिँ स्विस ब्याङ्कमा यति पैसा छ, ओलीले यति पैसा थन्क्याएको, बिचरा ओलीजी भएको सम्पत्ति पनि उहाँले राज्यलाई दिनुभएको छ, केही छैन। उहाँकी श्रीमती भाउजू बिचरा एउटा हस्पिटलमा डक्टर हुनुहुन्छ, त्यत्रो पैसा कमाउनुहुन्छ, उहाँलाई के को कमी थियो? 60 वर्षदेखि राजा रजौटेहरूबाट लुक्दै भनौँ न अब जङ्गलको बास भएन कि उहाँको 14 वर्ष त उहाँ नाबालक जेल बसेर चाहिँ आज राजनीति गरेर 60 वर्ष चाहिँ राजनीति गरेर आउने व्यक्तिहरूलाई तपाईँहरू गाली गर्ने? ओलीजी भनेका हामी नेपाली जनताका महान नेता हुन्। हामीले ओलीजी जस्ता नेता पाउँदैनौँ, हामीले उहाँहरूलाई पूजा गरेर राख्नुपर्छ। हाम्रा प्रधानमन्त्रीज्यू, म त जन्मिँदै उनको पूजा गरेर जन्मेर यत्रो भएँ, तपाईँहरूले भनेर हुन्छ?
प्रधानमन्त्री झोले
म झोले थोरै न हो।
के
प्रधानमन्त्री राम्रो हुनुहुन्छ, झोले त तपाईँहरू हो जो ज्ञानेन्द्र शाहीलाई बचाउनु हुँदैछ, दुर्गे प्रसाईलाई बचाउनु हुँदैछ, अराजकता आतङ्कवादीहरूलाई बचाउनु हुँदैछ छन्।
कसरी बनायौँ हामीले?
र यो जुन पशुपतिमा लागेको कोटी होम छ, यसको पैसा भनेको कि राज्यको सत्तामा जानु पर्यो, संस्थामा, नभए पशुपतिनाथको गुठीमा आउनु पर्यो। यो पशुपतिनाथमा लगाएको कोटी होमको पैसा ती झ्याप्ले आतङ्कवादीहरूका अगर हातमा गयो भने नेपाली जनताले विरोध गर्छन्। प्रधानमन्त्री ओलीज्यू, यी सम्पूर्ण कुरा हजुरले हेर्नु पर्यो। त प्रचण्ड जस्तो हुतियारा हुन् त केपी ओली? विश्वमा नाम कमिएका 60 वर्षदेखि राजनीतिकमा यो देशको लागि योगदान दिएर हिँड्ने हाम्रा पिता हुन् केपी शर्मा ओलीजी भने।
तपाईँले भनेको पत्याइदिनु पर्ने हामीले।
ल मैले पत्याउनु भनेकै छैन तपाईँलाई, रियल्टी कुरा त यही हो। 60 वर्षदेखि राजनीति गरेका हुन् ओलीजीले।
ए अब विद्युत जोडिदिएपछि जोड्छ नि त तिनले।
त विद्युत जोडिएपछि त तपाईँ हामीले काम पायौँ, कल कारखानाबाट आय स्रोत भयो, पैसा आउने भयो, बजेट भित्रिने भयो।
रविजी, तपाईँ
अब जम्मै इन्डियनका मात्रै चलाएर बस्ने त हामी नेपालमा कम्पनीहरू।
रविजी, सरकारलाई तिर्नुपर्ने कर तिर्नुपर्छ कि पर्दैन?
सरकारलाई कर तिर्नुपर्छ, तर कम्पनी बन्द,
अनि ती उद्योगीहरू त तिर्दैन भनेर अदालतसम्म पुग्यो त।
सुन्नु न, कम्पनी बन्द गरेपछि कसरी तिर्छन् भाइ? मिडिया दाजुभाइ, कम्पनी सुचारू हुनु पर्यो नि।
होइन, युज प्रयोग गरेको होइन, प्रयोग गरेपछि प्रयोग गरेको बापत त माग्यो कि अहिले त्यत्तिकै फोकटै त्यत्तिकै माग्यो हो?
होइन होइन, सुन्नु न, प्रयोग त उहाँले के त कति राम्रो कुरा छ।
युज गरे बापत माग्यो नि त।
पहिला तिमीहरू सञ्चालन गर, सञ्चालन गरिसकेपछि 3 महिना 4 महिना टाइम दिएको छ। बिस्तारै राज्यले कहिले पनि कर छोड्दैन, राज्यले त जसरी पनि असुली गर्छ त्यो कुरा, अनि छोड्छ।
जसरी नै उसुल गर्नै पर्छ
तपाईँ हामीलाई नै सुत्नेदेखि मुत्नेसम्म, हग्नेदेखि पढ्नेसम्म कर असुली गरेका छन्, छोडेका छन्।
गरेका।
तपाईँले यो भिडियो खिचेर हाल्नुहुन्छ नि, यसमा पनि कर ठोकेका छन्। त बिजुली माफियाहरूलाई छोड्छन् त छोड्दैनन् नि। दुर्गे प्रसाई जस्ता आतङ्कवादी यिनलाई छोड्छन् त छोड्दैनन् नि।
रविजी, विद्युतको बिलै तिर्न हजुर, विद्युतको बिल एक दिन तिर्न बाँकी रहेपछि जरिवाना हान्छ, तर ती उद्योगीहरूलाई त मजाले तिर्दियो भनेर है प्रचण्डले के अरे केपीजीले मजाले देऊ भन्नुहुँदो रहेछ।
ज्ञानेन्द्र शाहीतिर जाउँ न एकछिन, यो ढोँगीतिर। त्यो त राज्यले कानुनी रूपमा गर्छ नि। मेरा सुन्नु न, राज्यमा राज्य सत्ता चलाउनेहरू छन्, प्रधानमन्त्रीजी हुनुहुन्छ, गृहमन्त्रीजी हुनुहुन्छ, अर्थमन्त्री, परराष्ट्र मन्त्री, सबै पद खाएर बसेका, त्यो उनीहरूले गर्ने काम हो। हामीले चाहिँ आलोचना गर्ने हो नि त।
रविजी, जुन केपी शर्मा ओली प्रधानमन्त्रीज्यूले त कुलमान घिसिङ ठिक छ
तपाईँ किन केपी शर्मा ओलीको पछि, जुन प्रधानमन्त्री भयो त्यसैलाई ढाल्न खोज्नुहुन्छ तपाईँहरू?
होइन, केपी ओलीज्यूले त कुलमान घिसिङलाई पनि देख्ने चाहनुहुने रहेछ, अनि बालेनजीलाई पनि देख्न चाहनुहुने रहेछ किन?
थाहा छ एउटा प्रधानमन्त्री ढल्दाखेरि कति घाटा लाग्छ? सुन्नु न, एउटा प्रधान, सुन्नु न, एउटा संसदीय दललाई विघटन गर्दाखेरि नेपाली जनता तपाईँको र हाम्रो कम पैसा खर्च हुन्छ।
ल
हामी एउटै प्रधानमन्त्री 5 वर्ष बनाउन, तपाईँ प्रधानमन्त्री ओलीजी आउनु भएको छैन, खालि केपी ओलीले यो गर्नुभयो, केपी ओलीले।
केपीले त गर्नुभयो त विघटन गर्दै सरकार के अरे अदालतले
अब विघटन हुँदैन नि त, अब विघटन हुँदैन कि। यहाँ सुन्नु, यो ढाडे बिरालो ज्ञानेन्द्र शाही जस्ताहरूले गर्दा रविजीहरूको राजीनामा दिनु पर्यो रविजीहरूले। म के भन्न चाहन्छु भने सबैभन्दा पहिला ओलीजीले यो सिंहदरबारमा बसेर जुन आतङ्कवादीको नाम लिन्छन् नि, के साँच्चीकै हाम्रा देशका चाहिँ प्रधानमन्त्रीहरू आतङ्कवादी नै हुन् त? हाम्रा देशका गृहमन्त्रीहरू आतङ्कवादी नै हुन् त? यो ज्ञानेन्द्र शाही किन यत्रो भुक्छ भनिया क्या? यसले कति पढेको छ, यो कुन लेभलको मान्छे हो? यो खालि पैसा लुट्ने काम गर्दैछ तपाईँको।
होइन, खास तपाईँको ज्ञानेन्द्र शाहीको तपाईँको सम्बन्ध के हो?
यसकी श्रीमती कहाँ छे? ज्ञानेन्द्र शाहीकी श्रीमती कहाँ छे? पहिला हामीलाई श्रीमती त रविको त 5वटी श्रीमती छन्।
तपाईँलाई थाहा होला नि, हामीलाई थाहा छैन नि।
फाइनेन्स ठगी भन्दा त तपाईँहरू त बुरुक बुरुक उठ्दै रविको खेदो गर्नुहुन्थ्यो। आज यो ज्ञानेन्द्र शाहीको तपाईँहरू किन कुरा निकाल्नुहुन्न? मकाउबाट काण्ड आइराखेको छ यसको हुन्डी कारोबारको, तपाईँहरू यो कुरा किन बोल्न चाहनुहुन्न? त दुर्गे परसाई जस्तै यसको मैले केही एउटा इन्टरभ्यू दिएको थिएँ। त यसको त आलोचना पनि गर्न नहुने भने ओलीजीलाई लगाएका सम्पूर्ण दागमा अब साइबर क्राइम गर्ने हो, प्रचण्डजीलाई लगाएका सम्पूर्ण केसलाई साइबर क्राइम गर्ने हो। खालि व्यवस्थाको नाम र राजाको नाम लिएर मात्रै यसले त कतिका श्रीमती बर्बाद बनाएको छ, कतिलाई बदनाम गरेको छ ज्ञानेन्द्र शाहीले।
होइन, तपाईँ झुटो आरोप नगर्नु है, यस्तो झुटो आरोप नलाउनुहोस्, बिना प्रमाणका हावा गफ नगर्नुहोस् तपाईँ।
सुन्नु, ज्ञानेन्द्र शाही र दुर्गे पर्से त प्रचण्ड र ओलीको के प्रमाण छ यो भतुवा ज्ञानेन्द्र शाहीसँग? यो भतुवासँग के प्रमाण छ? नेपाली जनतालाई किन बुङ्गा बनाउँछ ज्ञानेन्द्र शाही? यसले हामीलाई बुङ्गा बनाएर म पनि 3 महिना त यसको मात्र इन्टरभ्यू दिँदै हिँडेँ, साँच्चीकै बोलेको हो कि क्या हो भनेर। लास्टमा आतङ्कवादी त ज्ञानेन्द्र शाही रहेछ। प्रधानमन्त्रीजीहरू कुनै पनि प्रधानमन्त्री खराब छैनन्, यी चोरहरू खराब छन्।
अनि बोल्दाखेरि राम्रोसँग अध्ययन अनुसन्धान गर्नु पर्दैन त, त्यत्तिकै हावा जनताको लागि जुन केपी भाइ प्रचण्डजीले चाहिँ सरी केपीले ए भाइ विद्युत त्यो 5 जनाको लाइन जोड्दैन भनेको चाहिँ तपाईँले बोलिदिनु,
अनुसन्धान त अब यसको हुन्छ त प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त काम दिने हो, कम्पनी खोल्ने हो, सुशासन ल्याउने हो, देशलाई अगाडि बढाउने हो, घाँस बाँस कपास दिने हो, हामीलाई स्वास्थ्य दिने हो, प्रधानमन्त्रीजीको काम थियो।
अनि तपाईँले कसैले ए मिल्दैन त्यस्तो बाटोमा बोलिदिनु भयो, तपाईँले खराब भयो।
प्रधानमन्त्रीजी त ओलीजी त धरतीमा खोजेर पनि जन्मिँदैनन् यस्ता नेताहरू। केपी शर्मा ओली, गिरिजा प्रसाद कोइराला, सूर्यबहादुर थापाहरू भनेका महान नेता हुन् यो देशका।
ए तपाईँले भनेको गृहमन्त्री अहिलेका रमेश लेखक जस्ता मान्छे कहिले
रमेश लेखकतिर नजानु न, त्यो त तपाईँको उल्लेख गर्दै गरेका काम भोलिको दिनमा गल्ती भयो भने बोलौँला। सबैभन्दा पहिला यो ढोगी, यो ज्ञानेन्द्र शाहीको
देख्नु भएन? यता रविजी, जुन अहिले जुन
निरङ्कुशता क्या, यो ज्ञानेन्द्र शाही त साला आतङ्कवादी हो यार।
पूर्व रविजी क्वेसन सोध्नु सुन्नु न, जुन योभन्दा पहिला पूर्व गृहमन्त्री रवि लामिछानेले जुन फाइलहरूमा चाहिँ अनुसन्धान गर्नको लागि
कति सुन्नु तपाईँका क्वेसन। यसले कसलाई बाँकी राख्यो ज्ञानेन्द्र शाहीले?
हजुर
उहाँ हर्क साम्पाङलाई गएर धरान आगो लगाइदिन्छु एक सेकेन्डमा भनौँ। मैले के प्रमाण त सिर्फ हर्क साम्पाङको मात्रै भेटिँदैन, अरू सब भिजिलान्तेको भेटिन्छ यहाँ। सुन्नु यता। र तपाईँको एउटा कुरा के विचार गर्नु भने जुन अहिले तत्काल ओलीजी प्रधानमन्त्री हुनुभएको छ नि, त्यसै प्रधानमन्त्री हुनुभएको छैन है। यस्ता ज्ञानेन्द्र शाही जस्तालाई सुन्नु न, कुलमानलाई लखेट्न त तपाईँ हामीलाई पनि लखेटेर जेलमा हालिदिनुहुन्छ, गल्ती गर्नु भएन नि।
होइन, कुलमानलाई लखट्नको लागि हुनुभयो, कुलमान बालेनलाई लखट्नको लागि, लखट्नको लागि चाहिँ
उहाँ त सम्माननीय प्रधानमन्त्रीजी हो, लोकतन्त्रको पिता हो उहाँ।
ए कुलमानलाई तपाईँ जसले चाहिँ 18-19 घन्टाको चाहिँ विद्युत रोकिसकेको थियो, उसलाई चाहिँ गर्यो अनि त्यसलाई चाहिँ जेलमा हाल्नुपर्ने।
सुन्नु न, कुलमान घिसिङ छोडिदिनु न, सुन्नु न, सुन्नु। कल कारखाना बन्द गरेर बिजुली अराजकता तरिकाले चाहिँ तपाईँको फाल्तु भइराखेको छ त सुन्नु न यता, त कल कारखाना चलाएन भने तिनले कसरी तिर्ने, नेपाली जनताले कसरी रोजगारी पाउने?
ए धेरै भयो भने फ्रीमा बाँधिने, फेरि त्यही भन्न खोज्नु भएको तपाईँले होइन? ल ठिक छ, तपाईँले अहिले चाहिँ बन्द गरिदिनु भयो, प्रचण्ड सरकारले बन्द काटेको थियो लाइन, त्योभन्दा पहिला त जुन जोडेकै थियो नि त्यतिखेर तिर्नु पर्दैन, तिनीहरू कहाँ गएका थिए?
प्रचण्डको काम भनेको त नेपाली जनताका मुखमा मार लगाउ थियो नि त।
ए ल ठिक छ, तपाईँले भन्नुभयो प्रचण्डले चाहिँ जनताका मुखमा चाहिँ टेप लाउने काम गर्यो भन्नु, ल ठिक छ। प्रचण्ड सरकारले जुन 61वटा उद्योगहरूलाई लाइन काट्दाखेरि 100 कति 1,82,83,000 त्यस्तै कतिको सर्वसाधारणको लाइन पनि काटिएको थियो, तर केपी ओलीले 6वटा उद्योगको मात्रै लाइन जोड्देऊ भन्नुभयो, तर ती सर्वसाधारणहरूलाई त देख्नु भएन त।
सुन्नु न, केपीजी भनेको विकासको बाटोमा होइन, केपीजी भनेका हाम्रा महान नेता हुनुहुन्छ उहाँ।
केपीले ती सर्वसाधारण देख्दैन कि देख्दैन क्या भन्छु, कसरी मान्ने तपाईँ चाहिँ भिजिलान्ते भन्नुभयो केपीको,
विकास सुन्नु न फेरि यता, सुन्नु न फेरि, यही त कुरा छ तपाईँहरूको। अब प्रधानमन्त्रीलाई भिजिलान्ते भनिदिनुहुन्छ तपाईँहरू।
अनि सर्वसाधारणको पक्षमा बोल्नु पर्दैन? ती उद्योग छवटा उद्योग के छवटा त्यही छवटा उद्योगका उद्योगीहरूको त्यहाँ
सुन्नु न यता, सुन्नु न, तपाईँ यहाँ आएर बोल्नु नभए म सोध्छु, एक्लै बोलेको बोलै गर्नुहुन्छ।
ल भनिदिनु।
मैले के भन्दैछु भने प्रधानमन्त्री महोदयले के गर्नुभयो भने सबैभन्दा पहिला घाँस बाँस कपास त चाहियो, कारखाना नखोलिकन त बत्तीको बिल तिर्न पनि सकिँदैन, नेपाली जनताले रोजगारी पनि गर्न पाउँदैनन्।
ए त्यो त पहिला दुरुपयोग गर्दाखेरि गरिन्छ, अब फेरि चाहिँ जोडिदिने।
पहिला सुन्नु न,
अब के अब ती उद्योगीहरू बिल तिर्दैनन् भनेर अदालतसम्म पनि गएका थिए, कि अब तिनीहरूले तिर्छन् भने हामीले विश्वास गर्दैन पछि
सुन्नु न, सुन्नु न, सुन्नु, तपाईँ बोल्नै दिनुहुन्न। त केपी ओलीजीले के गर्नुभयो भने कम्पनी चलाओ, नेपाली जनतालाई रोजगारी दियाओ, जनताले काम पाउँछन्, बेरोजगारी थिए र तिमीहरू बिस्तारै बिल तिर भाइ। राम्रो कुरा हो यो त, बिजुली फ्याकम फ्याँक्छ। यो राउटेलाई म अरू मलाई कुनै मतलब छैन।
भ्रष्टाचारीहरूलाई बचाउनलाई चाहिँ पूजा गर्नु पर्यो। मतलब
राउटेलाई सबैभन्दा पहिला यो ज्ञानेन्द्र शाहीलाई, ओलीजी र रमेश लेखकज्यूलाई म के भन्छु भने दुर्गे परसाई, ज्ञानेन्द्र शाही राउटे, यिनका सबका छानबिन हुनुपर्छ, सम्पत्ति शुद्धिकरण हुनुपर्छ, यिनका सम्पत्ति अख्तियार लाउनु पर्यो, सिआइबी लगाउनु पर्यो। युवा भन्दैमा सबै युवा गतिला भेटिएनन् यहाँनिर। त्यो हिसाबले गर्दा अब यी युवा नेताका पनि घरमा गएर छापा मार्नुपर्छ र यिनका सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। नभए यिनले बोलेका शब्द त हामी सुनेर हामी पनि आलोचना गरेर राखेका थियौँ। साँच्चीकै प्रचण्डले सम्पत्ति सबै देशै बेचेको हो कि क्या हो? ओलीजीले पनि यसो यिनले यी माननीय भएर भित्र सिंहदरबारमा त्यस्तो बोल्दा हाम्रो मनमा के भयो होला भन्नु त?
रविजी ठिक छ, अन्तिममा छौँ, एउटा क्वेसन।
विचार गरेर बोल्नु। र हिजो कसरी अराजकता भए, हामी भनेको त नेपाली जनता हो, हामीले आलोचना गर्ने पाउने अधिकार त लडेर ल्याएको अधिकार हो, 60 वर्षदेखि चाहिँ लडेर ल्याएको अधिकार हो। यो कसका माइका लालले हाम्रो आवाजलाई रोक्न सक्छ? मिडिया हो, कसले रोक्ने हामीलाई? विचार गरेर बोल।